I'm not a chef, but I'm passionate about food, the tradition of it, cooking it and sharing it. Hello and namaste everyone. It's me Pooja and you're watching Healthy Cooking on Health Television. दर्शकवृन्द, हेल्दी कुकिङमा हामी तपाईहरूलाई खाना बनाउने सही र हेल्दी तरिका बताउनेछौँ र त्यो खाना बनाउने सही र हेल्दी तरिका बताउनको लागि म जाँदैछु हेल्दी कुकिङको किचनतर्फ। Let's move. दर्शकवृन्द, अहिले हामी हेल्दी कुकिङको किचनमा आइसकेका छौँ र आज हामी के के बनाउन गइरहेका छौँ भनेर बताउनको लागि हामीसँग हुनुहुन्छ शेफ मोहन थापा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। शेफ, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
शेफ, अब before starting the show I like to know about your career first. आफ्नो करियर कसरी स्टार्ट गर्नुभयो एज अ कुक?
आज म चाहिँ सिन्धुली पहाडबाट आएको थिएँ काठमाडौँ। आउँदाखेरि अलिकति मेरो फ्यामिली ब्याकग्राउन्डको दाईहरू पनि यही इन्डस्ट्रीमा हुनुहुन्थ्यो। उहाँहरूले एडभाइस गर्नुभयो यो इन्डस्ट्री अलिकति मिहिनेत गर्न सक्यो भने राम्रो छ भन्नुभयो र मैले स्टार्ट गरेँ।
हजुर, अनि अब यति लामो जर्नी छ तपाईँको होइन, कतिको धेरै चुनौती चाहिँ तपाईँले भोग्नु पर्यो यो करियर गर्दाखेरि चाहिँ?
सुरु गर्न त यो इन्डस्ट्री कुलिनरी आर्ट भनेको चाहिँ एउटा भित्र एउटा ह्युमनभित्र भएको त्यो साइन्सलाई निकाल्ने बाहिर जुन मिहिनेत गर्नुपर्छ, मिहिनेत भयो गरेँ।
हजुर, अनि जस्तो अब हामी त अब कुकिङको बारेमा कुरा गर्दैछौँ होइन, तपाईँलाई चाहिँ के लाग्छ हेल्दी कुकिङ भनेको चाहिँ के हो त?
अब हाम्रो नेपालीहरूको खानामा चाहिँ कस्तो छ भन्नुहुन्छ भने धेरै मसला, ओइली, एकदम धेरै पकाएर न्युट्रिसन सबै मारेर खाने चलन छ। अब हेल्दी कुकिङ भनेको चाहिँ स्लो कुकिङ, त्यहाँबाट गएर चाहिँ एकदम लेस ओइल, लेस स्पाइसी। जस्तै स्पाइसी भनेर हामीहरूको खाना बनाउने बेलामा चाहिँ तपाईँको भएभरका इन्ग्रिडियन्ट्स जति सबै जम्मा गरेर मजाले उमालेर त्यो न्युट्रिसन सबै मारेर खाने चलन छ। हेल्दी कुकिङ भनेको चाहिँ एकदम सिम्पल कुकिङ, थोरै स्पाइसी, एकदम नभई नहुने सल्ट एन्ड पेपर भयो भनेदेखि युरोपियनहरूलाई पुग्छ भने हामीहरूलाई चाहिँ यति धेरै चाहिन्छ कि 12-13 थरी मसला हाल्यो खानाको न्युट्रिसनै पुरै मारिसक्छौँ। र त्यो चाहिँ अब बिस्तारै मैले चाहिँ यो केही वर्षदेखि चाहिँ सकेसम्म कम स्पाइसी अनि अलिकति हेल्दी खालको खानामा चाहिँ काम गरिरहेको छु।
शेफ, आज हामी के बनाउन गइरहेका छौँ त?
आज चाहिँ हामी हेल्दी ड्रिङ्क्स लौकाको जुस, जो चाहिँ प्रेसर हाई हुने मान्छेलाई, कोलेस्ट्रोल हुने मान्छेलाई अनि अलिकति हेल्दी खालको जुस बनाउन गइरहेछौँ। लौका, पुदिना, लेमन अनि अर्ग्यानिक हनी राखेर एउटा फ्रेस जुस बनाउन गइरहेछौँ। र अर्को भने चाहिँ हाम्रो फापरको रोटी, ट्रेडिसनल गाउँ पहाड तराई हिमालतिर पाउने हाम्रो ट्रेडिसनल फापरको रोटी र साग बिहान ब्रेकफास्टमा खानुहुने बनाउन गइरहेछौँ। यो लौका ल्याउँ, 500 ग्राम्स यो लौका ल्याउँ, पहिला यसलाई पिल गरौँ।
ओके,
मजाले यसलाई सेनिटाइज गरेर वास गरिसकेको छ। यो चाहिँ अलिक कडा हुने हुनाले अलिकति पिल गर्नुपर्छ। र यसलाई हामी काट्छौँ, साइड फालिदिन्छौँ।
जुस बनाउँदाखेरि चाहिँ यो हामीलाई चाहिएन गोदी चाहिँ।
यो गुदी राख्यो भने चाहिँ जुस राम्रो हुँदैन, अलिकति बाक्लो खालको लेदो टाइपको हुन्छ। यसलाई हामी अब किप पिस काट्छौँ, जो ग्राइन्डर गर्दाखेरि ग्राइन्डर राम्रोसँग पिनिन्छ। अब हामी ग्राइन्डर मेसिनमा राख्छौँ यसलाई।
अब हामी नेक्स्ट
हनी एड गर्छौँ, किनकि यो यसमा लौकामा टेस्ट हुँदैन, त्यही भएर यसलाई 15 ml जति हनी दिन्छौँ।
हनी कति, त्यसपछि
3 ग्राम जति पुदिना, यसले रिफ्रेस गराउँछ। अब हामी एउटा लेमन लिन्छौँ,
एउटा सिङ्गै लेमन।
एउटा सिङ्गल लेमन, हाम्रो नेपालमा पाउने लेमनहरू एकदम सानै हुन्छ, त्यस्तो धेरै जुस हुँदैन। यो चाहिँ अलिक चिसो भयो भने खाना अलिक मिठो हुन्छ। हामी नर्मल घरमा आइसहरू हुन्छ, थोरै आइस एड गरेपछि चिसो चिसो जुस मजा आउँछ खानालाई। 500 ml जति हामी फ्रेस वाटर,
वाटर।
यो 250 ml छ, यसको 2 टाइम्स हाल्नु भने कति बनाउने। अब ठुलो फ्यामिली छ भने पुरै लौका राखेर 1 किलोमा तपाईँले 1200 ml सम्म पानी हाल्न सक्नुहुन्छ। यो जुस भयो, अब यसलाई हामी छान्छौँ। यो जुस खाँदाखेरि मुखमा लाग्यो भने त्यति राम्रो हुँदैन। यसलाई हामी एउटा ग्लास लिन्छौँ, ग्लासमा राखौँ,
त्यसपछि फेरि लेमन।
सानो लेमन ओइल दिउँ। ल, लौकाको जुस रेडी भयो। यसलाई थोरै पुदिना राखेर गार्निस गरिदिनु होला।
हेर्दा पनि एकदमै हेल्दी देखिन्छ हैन। यसको अरू के बेनिफिट हुन्छ हेल्थमा? मान्छेहरूले कुन कुन बिरामीहरूले खानुहुन्छ हुँदैन, कसरी?
जस्तै मेरो घरमा पनि मेरो मुवालाई, मेरो मिसेसलाई पनि यो प्रेसरको रोग छ। हामी चाहिँ घरमा नर्मली बिहान बिहान अरू जुस खाँदैनौँ, हामी लौकाको जुस बनाएर खान्छौँ। अनि जस्तै कोलेस्ट्रोल अनि डायबिटिज भएकोलाई चाहिँ हनी नराखिकन खानु भयो भने राम्रो हुन्छ। अलिकति टेस्ट चाहिन्छ भने लो सुगर राखेर खाँदा पनि हुन्छ।
हजुर।
अनि यो कब्जियतहरू भएको मान्छेलाई पनि काम लाग्छ लौकाको जुसले, किनकि सुगर कन्टेन्ट यसमा अलिकति कम गरेर खायो भनेदेखि अरू रोगहरूलाई पनि ठिक हुन्छ। यसले चाहिँ स्किन पनि क्लियर बनाउँछ। यो लौका भने चाहिँ एकदम राम्रो हो।
ओके, धेरै बेनिफिट छ लौकाको जुसको चाहिँ हैन।
हजुर,
लौकाको जुस बनाउन तासेको लौकालाई काट्ने, त्यसपछि त्यसलाई ग्राइन्डरमा हाल्ने, त्यसमा हनी, पुदिना, कागती, आइस र पानी हालेर ग्राइन्ड गर्ने र त्यसलाई छानेर गिलासमा हाल्ने। दर्शकवृन्द, अब पालो भएको छ सेकेन्ड डिसको। सो सेफ, अब हाम्रो सेकेन्ड डिस के रहेको छ त?
आज चाहिँ हामी फापरको रोटी बनाउन गइरहेको छौँ। यो फापरको रोटी चाहिँ बिहान ब्रेकफास्टमा पनि खान मिल्छ, दिउँसो आफ्टरनुनलाई पनि हुन्छ र इभिनिङको मिल पनि खान सकिन्छ। अब हामी रोटी बनाउन गइरहेको छौँ। यसको लागि चाहिँ फापरको पिठो 250 ग्राम। अब यसमा अन्डा नराखी पनि बनाउन सकिन्छ, अब अन्डा राखेर बनाउँदा पनि अझै राम्रो हुन्छ, फुल प्रोटिन पुग्छ।
हजुर।
एउटा एग लिउँ,
अब यो 250 ग्राम फापरको पिठोमा कतिवटा रोटी बन्छ त्यसले?
ग्राममा एउटा एग, यसमा दुईवटा रोटी एकजनाको लागि बनाउन सकिन्छ।
एकजनाको लागि ठिक हुने भयो।
यसको लागि सल्ट लिउँ हाफ टी स्पुन, घिउ ल्याउँ हाफ टी स्पुन, यसको लागि पानी राखौँ 200 ml।
जस्तो कति मिनटसम्म हामीले यसलाई फिट्नुपर्छ?
यसलाई 2 मिनट जति फिट्नुपर्छ, किनकि पिठोको डल्ला गिर्खा भयो भने प्यानकेक त्यति राम्रो हुँदैन। जस्तो स्मुथ ब्याटर नहुन्जेलसम्म मजाले फिट्नुपर्छ। अब हामी यसलाई राख्छौँ। अब हामी यसलाई पकाउन थाल्छौँ। अब हामी ग्यास बाल्यौँ, यसलाई मिडियम हिट गर्छौँ, मिडियम फ्लेम। अनि यसलाई अब हामी 2 टिस्पुन जति मस्टर्ड ओइल, यो मस्टर्ड ओइलको फ्लेभर चाहिँ एकदम राम्रो फ्लेभर आउने हुनाले यसलाई हामीले मस्टर्ड ओइल युज गर्न सक्छौँ। अब मस्टर्ड ओइल खान कसैलाई स्मेल आउँछ भनेदेखि घिउ अथवा ओलिभ ओइलमा पनि बनाउन सकिन्छ। अब यसको लागि मेजरिङ जग लिन्छौँ। मेजरिङ जगमा यसलाई दुई पिस प्यानकेकको लागि ब्याटर ठिक्क हुन्छ। अब यो हिट ठिक्क भयो।
यसको लागि हामी प्योर गर्छौँ। हामी स्लो हिटमा छोडिदिन्छौँ। यो 2-3 मिनट जति लाग्छ। अब यो बिस्तारै पाक्दै गर्छ। हामी यसको लागि साइड डिस चाहिँ मेथीको साग या लट्टीको साग, हाम्रो घरकै गार्डनको वरिपरिको सागहरू केलाएर हामीले अलिकति राखेको छौँ। यसलाई हामी
फापरको रोटीसँग चाहिँ हामीले यो चम्सुरको साग, पालुङ्गो
फापरको रोटीसँग चाहिँ यो चम्सुरको साग, पालुङ्गो, अब हामीलाई के मनपर्छ, लट्टेको साग के मनपर्छ हामी यो खान सक्छौँ।
त्योसँग चाहिँ हामीले खान सक्ने भयो।
किनकि कति मान्छेहरू अमिलो पिरो बिहानै हेल्दी खोज्ने मान्छेहरू खानुहुन्न, त्यही भएर त्यसको लागि चाहिँ यो साग हेल्दी छ।
यो साग चाहिँ एकदम हेल्दी हुन्छ,
किनकि जिउ दुखेको पनि यो चम्सुर मेथीको सागले चाहिँ ठिक हुन्छ।
अलिकति ठिक हुन्छ।
ओके, अब यो हामी साग हेऱ्यौँ। अब हामी यसलाई 5 ग्राम जति लसुन लिन्छौँ, फ्राई पनि राख्छौँ। अब यसलाई पनि हामीले फ्राई गऱ्यौँ। अब बिस्तारै यसलाई प्यानकेक पाक्दैछ, यसको लागि थोरै घिउ दिन्छौँ। तोरीको तेलमा पनि बनाउन सकिन्छ, कतिलाई चाहिँ तोरीको तेल त्यति मन पर्दैन, त्यही भएर हामी 5 ग्राम जति यो टेबल स्पुनले घिउ राख्छौँ। यो घिउ तात्दै गर्छ। अब हामी यो प्यानकेकलाई चाहिँ फर्काउँछौँ, बिस्तारै फर्काउँछौँ।
फ्लिप गर्नु,
यसको मिठो फ्लेभर आइरहेछ, पाक्न चाहिँ टाइम लाग्छ।
बास्ना पनि मिठो आइरहेछ।
त्यहाँ हाम्रो घिउ तातिरहेको छ। 5 ग्राम जति गार्लिक दियौँ। गार्लिक गोल्डन ब्राउन हुन्छ।
गार्लिक चाहिँ ब्राउन भएपछि मात्रै हामीले साग हाल्ने।
गोल्डन ब्राउन भएपछि यसको फ्लेभर मिठो आउँछ। यसमा थोरै सल्ट, 3 ग्राम जति सल्ट दिनुहोस्। जहिले खाना बनाउँदाखेरि यो
सुरुमै नुन हालिदिने।
सल्ट राखिदिन्छु, किनकि त्यसले गर्दाखेरि गार्लिकको फ्लेभर जाँदैन, नत्र भने यो ब्राउन हुन्जेलसम्म गार्लिकको फ्लेभर चाहिँ बाहिर जान्छ।
जस्तो कतिपयले चाहिँ खाना बनिसकेपछि चाहिँ नुन हाल्छन्।
नुन हाल्छ किनकि त्यो कलरहरू चेन्ज हुन्छ भनेर। तपाईँको यो सागहरू ग्रिन लिफहरू पकाउँदाखेरि धेरै पकाउनु पर्दैन, हामीहरूको बानी चाहिँ धेरै पकाएर खाने बानी छ, त्यही भएर न्युट्रिसन चाहिँ सबै मारिसकेको हुन्छ। घरको मसला जिरा, धनियाँ, खुर्सानी पिनेको, खलमा पिनेको मसला थोरै दिन्छौँ, किनकि हामी एसियनहरूको बानी भनेको चाहिँ स्पाइसी सिजनिङ अलिकति मनपर्छ। अलमोस्ट यो साग रेडी भयो। धेरै पकाउँदैनौँ हामी यसलाई, किनकि धेरै पकायो भनेदेखि चाहिँ यसको न्युट्रिसन सबै भाग्छ।
हाफ हाफ कुक गर्ने यसलाई।
स्टर फ्राई मात्र गर्छौँ। अब एकचोटि यसलाई प्यानकेकलाई चेक गर्छौँ। ल, अब हाम्रो प्यानकेक रेडी भयो, साग रेडी भयो। अब यसलाई हामी प्लेटिङ गर्छौँ, सजाएर हामी यसलाई सर्भ गर्छौँ।
ओके,
हामी यहाँ राख्छौँ, अलिअलि ओइलहरू हुनसक्छ,
तेलहरू चाहिँ हामीले हटाउने त्यसरी।
हटाउँछौँ। यो चाहिँ घरमा बच्चाहरूले पनि मन पराउँछन् यस्तो रोटीहरू चाहिँ, किनकि बिहान बिहान मान्छेले धेरै साग खाँदैन, ब्रेकफास्टको लागि थोरै साग भयो भने हरियो। अब यसलाई हनी पनि दिन सक्नुहुन्छ साइडमा। अब यो रेडी भयो।
फापरको रोटी बनाउन फापरको पिठो एउटा भाँडोमा हाल्ने, त्यसमा एउटा अन्डा, आधा चम्चा नुन, आधा चम्चा घिउ र पानी हालेर 2 मिनेट जति फिट्ने। त्यसपछि ताउ तताउने, तोरीको तेल हाल्ने र त्यसमा मिक्स गरिएको फापरको पिठो हाल्ने। त्यसपछि फापरको रोटीलाई फर्काई फर्काई 5 मिनेट जति पकाउने। चम्सुरको साग बनाउनका लागि प्यानमा आधा चम्चा घिउ हाल्ने र त्यसमा 5 ग्राम लसुनलाई एकछिन फ्राई गर्ने, थोरै नुन हाल्ने र त्यसमा चम्सुरको साग राखेर 1 मिनेट जति पकाउने।
दर्शकवृन्द, हामीले तपाईहरूलाई भर्खरै बिहानको ब्रेकफास्टमा खान मिल्ने लौकाको जुस र फापरको रोटी बनाएर देखायौँ। सो सेफ, अब हाम्रो नेक्स्ट डिस के रहेको छ त?
आजको लन्चको लागि चाहिँ हामी लन्च अथवा इभिनिङको डिनरको लागि खानु हुने मङ्गोलियन स्टाइलको नुडल बनाउँछौँ, जो चाहिँ स्टार्चको मात्रा कम भएको यो पार्ट थाईबाट अनि अलिकति नुडल छ।
ओके।
हामी एग नुडल बनाउँछौँ।
हजुर हजुर। पार्ट फ्राई मतलब?
पार्ट थाई भनेको यो थाई नुडल हो, थाईहरूले चाहिँ बढी गरी खान्छ।
हजुर हजुर।
अनि थाइल्यान्डको र मङ्गोलियाको चाहिँ खाना अलिअलि मिल्छ, सिमिलर मिल्छ, अलिअलि मिलेर आउँछ।
Okay
चाइनाको भन्दा मङ्गोलियाको खाना फरक छ, थाईको भन्दा चाहिँ मङ्गोलियाको अलिअलि सिमिलर आउँछ।
okay
आज हाम्रो एकदमै पपुलर भइरहेको, जुन हाम्रो नेपालमा पपुलर भइरहेको यो मङ्गोलियन नुडल डिस बनाउन जान्छौँ।
okay fine. हजुर, डिस। ओके, खास यो केले बनेको हुन्छ?
यो चाहिँ राइस स्टार्चले, राइसको स्टार्चबाट बनेको।
Okay fine. So let's begin then.
अब हामी त्यसको लागि चाहिने भेजिटेबलहरू यहाँ छ, हामी भेजिटेबलहरू कट गर्छौँ।
हजुर।
यो नुडलहरू रेडी छ, भेजिटेबलहरू काटौँ, त्यसलाई त्यसको मिजा प्लस गरौँ।
ओके ओके।
यसको लागि चाहिने अलिकति क्यारोट चाहिन सक्छ।
जस्तो भेजिटेबल पनि हामीले क्यारोट्स, क्याप्सिकम, अनियन
हामीसँग एभाइलेबल भएको के के भेजिटेबल छ, हामीसँग के नर्मली किचनमा हुने भेजिटेबलहरू युज गर्न सक्छौँ।
हामीले नुडल्समा राख्न सक्छौँ होइन? Okay fine.
Half green pepper, half onion,
हरियो प्याज पनि
थोरै स्प्रिङ ग्रिन।
त्यो चाहिँ हामीले युज गर्दैनौँ।
सिड चाहिँ त्यति राम्रो हुँदैन, टेस्ट बिगार्छ सिडले चाहिँ।
ओके। क्याबेजको लिभ्स पनि हामीले युज गर्न सक्छौँ।
थोरै क्याबेजको लिभ्स पनि युज गर्छौँ।
प्रायः नुडल्समा त क्याबेज युज नै गर्छौँ होइन हामी?
क्याबेज राख्दाखेरि राम्रो पनि देख्छ, टेस्ट पनि मिठो आउँछ।
त्यसमा चाहिने न्युट्रिएन्ट्स पनि अकम्प्लिस हुन्छ नि होइन?
हाम्रो भेजिटेबल रेडी भयो।
ओके,
अब हामी आज नुडल बनाऊँ। एक नुडलको लागि यो स्टार्चबाट बनेको, त्यही भएर यसलाई बोइल गरिरहनु पर्दैन। हामीले पानीमा, मनतातो पानीमा भिजायौँ भने भिजिहाल्छ।
भइहाल्छ। जस्तो प्रायः नुडल्सहरू चाहिँ मैदाले बनेको हुन्छ होइन, अनि खान पनि हुँदैन धेरै भन्छ नि त मैदा।
मैदाले बनेको हुन्छ, त्यही भएर यो चाहिँ ठिक छ, राम्रो छ, हेल्दी छ।
हजुर।
यो नुडल चाहिँ एकदम हेल्दी छ।
ओके
राइसको स्टार्चबाट बनेको हो। यसको ग्लुटिन पहिले निकालिसकेको हुन्छ, यसमा ग्लुटेन फ्री छ।
ओके ओके।
अब हामी ग्लुटेन फ्री खाने हुँदाखेरि चाहिँ यो व्हाइट फ्लोरबाट बनेको नुडल अहिले चाहिँ हामी मिक्स गर्न गइरहेछौँ।
हजुर, खान सकिन्छ।
तपाईँ यो मात्रा पनि खान सक्नुहुन्छ हुन्छ।
Okay fine.
यसको लागि चाहिँ सिसम ओइल एकदम राम्रो लाग्छ मलाई चाहिँ।
सिसम ओइल भनेको चाहिँ के को ओइल?
तिलको तेल
तिलको तेल। ओके
5 ml जति सिसम ओइल,
ओके।
थोरै गार्लिक छ,
लसुन पनि हामीले त्यसमा फ्राई गर्ने एकछिन।
सल्ट।
मङ्गोलियन सस केले बनेको हुन्छ यो?
यो सोयाबाट बनेको हुन्छ, फर्मेन्टेड सोयाबाट बनेको हुन्छ।
ओके ओके
थोरै लाइट सोया,
ओके।
थोरै हामीलाई यो अलिक पिरो पिरो भयो भने चाहिँ मिठो मजा लाग्छ यो नुडल चाहिँ।
नुडल्स चाहिँ जसलाई पिरो खान मन छैन उहाँहरूले युज नगर्दा पनि हुन्छ होइन?
थोरै हट गार्लिक छ, नगर्दा पनि हुन्छ। हामी एग पनि दियौँ एउटा।
ओके। प्रायः नुडल्समा त एग हालिँदैन नि।
थाई नुडलमा चाहिँ हाल्दैन, आज चाहिँ हामी मङ्गोलियन नुडल भएर चाहिँ।
मङ्गोलियन नुडल्सको चाहिँ स्पेसियालिटी हो एग युज गर्नु।
हजुर, एग यिनीहरू बफ, मङ्गोलिया चाहिँ बढी चल्ने भनेको बफ पोर्क। चिकन सफ्ट भइसक्यो।
यो हामीले पहिल्यै नै पानीमा ढडाएको छौँ, यसलाई धेरै बेर पकाउनु पर्दैन।
हजुर, धेरै बेर पकाउनु पर्दैन, धेरै पकाउनु पर्दैन।
हजुर, ओके।
थोरै सेसम सिड।
तिल, ओके।
हजुर, अब सल्ट चाहिँ टेस्ट अनुसार तपाईँलाई कतिको मनपर्छ, किनकि सोया ससमा नि सल्ट छ, यो मङ्गोलियन ससमा नि सल्ट छ, त्यही भएर हामी चाहिँ सोया सल्ट चाहिँ एकदम कम हाल्छौँ।
हजुर हजुर, ओके। नुडल्स भनेपछि मैदाको नै खानुपर्छ भन्ने पनि छैन तपाईँले।
ए भन्ने छैन। अलमोस्ट हाम्रो नुडल रेडी भयो। अब हामी प्लेटिङ गर्छौँ। नुडल रेडी भयो। अब यसको लागि चाहिने एउटा एग थोरै सिसम ओइल राखेर फ्राई गर्छौँ,
ओके, साइड डिसको लागि।
टप गर्नको लागि
ओके।
थोरै सिसम ओइल, थोरै ब्ल्याक मसरुम।
जस्तो ब्ल्याक मसरुम प्रायःले व्हाइट मसरुम अनि डल्ले च्याउ बढी युज गर्छन्। ब्ल्याक मसरुमको के हुन्छ यसको न्युट्रिसन भ्याल्यु?
यो गुड फर हेल्थ राम्रो हुन्छ तपाईँको। यो हाम्रो नेपालमा चाहिँ पाउँदैन ब्ल्याक मसरुम, यो चाइनाबाट आउँछ।
Okay, fine.
यो ड्राई मसरुम आउँछ, यसलाई पानीमा एकछिन भिजाएर राखेपछि सफ्ट हुन्छ, यो त्यतिकै पनि खान मिल्छ,
सफ्ट हुन्छ त्यसपछि। ओके, जस्तो ब्ल्याक मसरुम पाक्न चाहिँ टाइम लाग्दैन?
लाग्दैन। यो आफू त्यतिकै काँचै खाँदा पनि मिल्ने चिज हो। ल हामी अलिकति
जस्तो कतिजनाको किचनमा त अभियसली नेपालमा नै पाइँदैन भनेपछि ब्ल्याक मसरुम त अभाइलेबल हुँदै हुँदैन होला।
हुँदैन होला। हामीले यसको यो मसरुमको अर्को फ्ल्याट मसरुम हाम्रो नेपालमा पाउने बटन मसरुम युज गर्न सक्छौँ।
हामीले त्यसको सट्टामा। ओके
थोरै लाइट सोया
ओके,
हाम्रो रेडी भयो।
हामीले यसमा गार्निस गर्नको लागि चाहिँ ग्रिन चिली।
थोरै ग्रिन चिल्ली, अब हामी यो भेनेगर छ, व्हाइट भेनेगर, थोरै चिल्ली भेनेगर, सोया, थोरै स्प्रिङ ओनियनले गार्निस गर्छौँ।
ओके
अब हाम्रो मङ्गोलियन नुडल रेडी भयो।
ओके। मङ्गोलियन नुडल्स बनाउनका लागि प्यानमा तिलको तेल हाल्ने र लसुन, काटेको गाजर, हरियो प्याज, सुकेको प्याज र बन्दा हालेर फ्राई गर्ने। त्यसपछि नुन, मङ्गोलियन सस, लाइट सोया, खुर्सानी र नुडल्स हालेपछि सेतो तिल छर्ने र नुन हालेर 5 मिनट जति फ्राई गर्ने। नुडल्ससँग खानको लागि एउटा अन्डा र कालो च्याउमा थोरै नुन हालेर प्यानमा फ्राई गर्ने र नुडल्समाथि हालेर सर्भ गर्ने। सो हाम्रो मङ्गोलियन नुडल्स रेडी भइसकेको छ, जुन चाहिँ हामीले लन्चमा खान सक्छौँ होइन।
लन्च हजुर
लन्चमा हामीले यो नुडल्स खाँदाखेरि चाहिँ अलिकति हेभी हुँदैन?
लाइट नै हुन्छ। अब हामीलाई हेभी हुन्छ भनेदेखि एग नराखिकन मङ्गोलियन नुडल मात्र खायो भने पनि ठिक हुन्छ।
हजुर हजुर, खाए पनि हुन्छ। ओके, सो सेफ, आज तपाईँले हामीलाई यसरी ब्रेकफास्ट र लन्चमा के के खान सकिन्छ भनेर बताइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।
दर्शकवृन्द, आज हामीले यहाँहरूलाई बिहानको ब्रेकफास्टमा खान मिल्ने लौकाको जुस र फापरको रोटी बनाएर देखायौँ र सेकेन्डमा हामीले मङ्गोलियन नुडल्स जुन चाहिँ हामीले लन्चमा खान सक्छौँ त्यो हामीले तपाईँहरूलाई बनाएर देखायौँ। हजुरहरूले पनि यसरी नै आफ्नो घरमा बनाउन सक्नुहुनेछ र हामी नेक्स्ट एपिसोडमा पनि यस्तै खाना बनाउने सही र हेल्दी तरिका लिएर उपस्थित हुने नै छौँ। Till then, keep watching Health Television for health and wellness. Bye bye.